असारको 14 गते विधिसङ्ग ढङ्गबाट आरम्भ गरेको यो यज्ञ हामी मङ्सिरको 11 गतेसम्म, यसपालि अधिक मासले गर्दाखेरि चतुर्मास चाहिँ पञ्चम मास भएको छ, हैन? तर पनि हाम्रो लागि बहुत सौभाग्यको कुरा छ, बहुत खुसीको कुरा छ। र यहाँ अत्यन्तै विद्वान विद्वान हरेक क्षेत्रबाट अति विशिष्ट व्यक्तित्वहरू, गुरुजीहरूको उपस्थिति भएर 18 पुराण वाचन गरिने यो पवित्र पावन पुण्य कर्ममा अहिले ब्रह्मवैवर्त पुराणका वाचक परमादरणीय श्रद्धेय दीपकिशोर भट्टराई गुरुज्यू र सङ्कल्पकर्ता परमादरणीय श्रद्धेय नारायण कृष्ण पाण्डे गुरुज्यू, हाम्रो अर्जुन गुरुजी, हाम्रो अत्यन्त आदरणीय हजुरको शुभ नाम हाम्रो लेखनाथ नेउपानेज्यू, बडा सुन्दर बहुत प्रतिभाशाली व्यक्तित्व, कलाका धनी, अत्यन्तै आदरणीय व्यक्तित्व। मैले बुटोल बस्दाखेरि पनि उहाँको हेरिरहन्छु मैले, बडा सुन्दर तपाईँको उद्बोधन छ, बडा मिठो छ, कला उस्तै भरिएको छ। सम्पूर्ण मेरा भगवान रूपी तपाईँको चाहिँ बुबाहरू र भगवती रूपी मेरी आमाहरू सबैलाई एकमुष्ट रूपमा जय श्री राधे श्री हरि। वास्तवमा समादरणीय सज्जन भक्तबिनहरू, हामीले बडो सुन्दर पवित्र कर्म गरेका छौँ। चतुर्मासको यो सत्सङ्गको पवित्र अवसरमा यदि यो समयमा यहाँ चतुर्मासा कर्म अगाडि बढ्ने थिएन भने, यहाँ 18 पुराण अगाडि बढ्ने थिएन भने यतिखेर को कहाँ के गर्ने थियौँ त्यो थाहा थिएन, होइन हजुर? तर यतिखेर भगवानको अनुग्रह, भगवानको कृपाले आज यो सुन्दर अवसर प्राप्त भएको छ। आज आफ्ना घरमा कहाँ कता गयो, गर्मीमा कता के कसो गरेर बस्थ्यौँ, तर हरेक गुणानुवाद गर्ने अवसर मिलेको छ। देवी भागवतमा भन्ने गरेको छ, एन्नो केन्न नुपायेन काला तिवा अनस्मृत व्यास नैरिय मूर्खाणाम बुधानाम शास्त्र चिन्तनम। जो सद्गुणी व्यक्तिहरू हुन्छ शास्त्रहरूको चिन्तन गरेर समय व्यतीत गर्ने गर्छ, अरूको भलो हुने कर्म गरेर समय व्यतीत गरेको हुन्छ, समाज र राष्ट्रको सेवा गरेर समय व्यतीत गरेको हुन्छ। दुष्ट दुर्जन व्यक्तिहरू, खलजनहरू, यिनीहरूले अर्काको कुभलो गरेर, अर्कालाई दुःख दिएर, अरूलाई पीडा दिएर समय व्यतीत गरेका हुन्छन्। आज हामी सद्गुणी बनेका छौँ, आज हामी भगवानप्रति समर्पित बनेका छौँ। आज हामीले प्राप्त गरेको 84 लाख योनिमध्येको सर्वोत्कृष्ट चोला मानव चोलालाई सार्थक तुल्याएका छौँ। हिजो जन्मदाखेरि भगवानसँग हामी आमाको त्यो गर्भमा रहँदाखेरि प्रभु हामीलाई यो जनजालबाट छुटाइदिनुहोस्, कमसेकम अलिकति सहजता प्रदान हुनेछ र म निरन्तर रूपमा तपाईँका भजन, तपाईँको नाम सङ्कीर्तन म गर्नेछु भन्ने त्यो प्रतिज्ञा गरेका थियौँ। तर जब पृथ्वीमा आयौँ त्यसपछि तिमी वहाँ म कहाँ, अनि बच्चा रोयो, त रोएको होइन, त्यसले चाहिँ तिमी वहाँ म कहाँ अबिर्स्यो भए यो प्रतिज्ञा सबै टुट्यो। त्यो टुटिसकेको कारणले गर्दाखेरि त्यो विस्माद भएको मात्र हो। तर यस्ता सत्सङ्गहरूले, यस्ता परम पवित्र कर्महरूले त्यो पूर्ण तपाईँको याद आउने गर्दछ। ती हाम्रा प्रतिज्ञाहरू, हाम्रा ती बाचाहरू हामीले पुरा गर्न सकेका छैनौँ, हामी पुरा गर्नुपर्छ भन्ने यस्ता अत्यन्तै पवित्र कर्मले, अत्यन्तै सन्तहरूको दर्शनले, सन्तहरूको चरणको त्यो रजले हामीलाई त्यो अनुग्रह, त्यो कृपा बन्ने गर्दछ। आज त्यस्तो किसिमको कृपा हामी सिङ्गो क्षेत्रवासीलाई प्राप्त भएको छ र श्रीहरि अध्यात्म प्रतिष्ठानले यो अत्यन्तै बडो सुन्दर ढङ्गबाट, बडो दिव्य ढङ्गबाट यो परम पवित्र कर्मको एउटा सुयोग्य अवसर प्रदान गर्नुभएको छ। विशेष आभार म कृतज्ञ भाव व्यक्त गर्न चाहन्छु र भर्खरै मात्रै श्रीहरि टेलिभिजन हेरेर बस्नुहुने समादरणीय दर्शकवृन्दहरूलाई म विशेष के आग्रह पनि गर्न चाहन्छु भने यो अत्यन्तै सुन्दर पवित्र कर्म मङ्सिरको 11 गतेसम्म हुने कर्म र 7 गतेसम्म त हाम्रा पुराणहरू वाचन हुने भए, त्यहाँबाट उताका याज्ञिक कर्महरू हुँदै 11 गते 1 करोड दीप प्रज्वलन, त्यो पनि तपाईँको 5 सुते बत्ती। अब यहाँ त आमाहरूले बहुत तयारी गर्नुभएको छ, होइन, बहुत खुसीको कुरा छ। अब भूमै यो सुनौल नगरपालिकाभित्र करिब दर्ता भएका मात्रै पनि 300 भन्दा अधिक मात्रामा आमा समूह हुनुहुन्छ। अब प्रत्येक ती आमा समूहहरूले यहाँ बत्ती लिएर आउँदै हुनुहुन्छ। सकिन्छ भने आफ्ना तर्फबाट 1 लाख बत्ती हामीले 1 लाख बत्ती, 1,08,000, 1,000, 1,15,000, 1,25,000 सकिन्छ, सम्भव हुन्छ, 5 सुते बत्ती हो, होइन। टेलिभिजन हेर्ने म विशेष आग्रह गर्दछु यतिखेर विशेष गरेर त्यो व्यवस्था गर्ने, किनकि दीप प्रज्वलन भनेको अन्धकार रूपी संसारबाट दीप प्रकाशमय संसारमा लाने कुरा हो, सामान्य कुरा होइन। अनि हाम्रा पूर्वजका लागि, हाम्रा पितृका लागि हामीले यो अत्यन्तै सिङ्गो तपाईँको 18 पुराण हामीले घरमा गर्न त सम्भव नहोला, तर यो सार्वजनिक तरिकाबाट श्रीहरि अध्यात्म प्रतिष्ठानले यो कर्म गरिरहँदा यो हामी सबैको साझा यज्ञ हो, हामी सबैको साझा कर्म हो। यो कर्ममा कमसेकम एउटा मात्रै भए पनि दीप बत्ती हामीले थप्न सक्यौँ भने हामीले करोडै बत्ती बाले बराबरको फल हामीलाई प्राप्त हुन्छ। त्यस कारणले गर्दा यो कर्ममा हामी त अब जुटेका छौँ, जति पनि यहाँ आएका छौँ हामी तयारी गरेका छौँ, कोही आफै काटेका छौँ, काट्न नसक्नेले पनि तपाईँको अन्तबाट कोहीबाट व्यवस्थापन ताजो बाजो मिलाएका छौँ। तर मेरो आग्रह के छ भने तपाईँहरू सबै आफूहरू जुट्नु भएको छ, छोरी ज्वाइँ भान्जा भान्जी नाता गोता इष्टमित्र छर छिमेकी सबैलाई खबर चाहिँ गर्नुहोला, किनकि यो यस्तो पवित्र कर्म जीवनमा कमै मात्रामा हुन्छ। मैले अस्ति पनि भनेको थिएँ, यो प्रदेशकै तपाईँको महत्त्वपूर्ण कर्म हो। यतिखेर तपाईँको चाहिँ मात्र होइन कि हिजोका दिनदेखि आजसम्म हामी देशका हरेक क्षेत्रमा पुगेका छौँ। यसै गरी तपाईँको यो व्यवस्थापन, यो ताजो बाजो गरेर गर्ने यो चानेचिने कुरा होइन, यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि मेरो आग्रह छ अझै सशक्त ढङ्गबाट जति समय हामीसँग जति महिना रहेको छ, र अहिले भर्खरै फेरि टेलिभिजन हेर्ने भक्तलाई यो पनि हुनसक्ला कि ओहो भर्खरै चाहिँ बत्ती लहर बुझाउने कहाँ होला भन्ने लाग्न सक्छ। जो अब स्क्रिनमा तपाईँको नम्बर छ, त्यो नम्बरको माध्यमबाट यहाँहरूले सिधै सम्पर्क गर्ने, सम्पर्क गरेर त्यो माध्यमबाट यहाँहरू जोडिने। अहिले तपाईँको नाम दर्ता गर्ने, मेरो 1 लाख बत्ती अथवा मेरो 50,000 बत्ती, मेरो चाहिँ के अरे 10,000 बत्ती, मेरो 5,000 बत्ती मेरो तर्फबाट है भनेर तपाईँ कमसेकम हामीले चाहिँ अब त्यो बाल्नुभन्दा पहिल्यै तपाईँको पूर्व तयारी गर्नुपर्छ। यति पुग्यो भनेर जानकारी पनि गराउनु पर्ने हुन्छ। त्यो विशेष कुरा यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू सबैले अत्यन्तै ब्रह्मवैवर्त पुराणका अत्यन्तै सुन्दर आख्यानहरू श्रवण गर्नलाई बहुत लालायित हुनुहुन्छ। जीवन सपार्नुपर्छ, जीवनलाई सशक्त ढङ्गबाट अगाडि बढाउनु पर्दछ, या कि भोलि पछुतो नहोस्। हेर्नुहोस्, करोडौँ सम्पत्ति हामीले कमाए तापनि जाने बेलामा लान केही पनि पाइँदैन, किनकि हामीले चाहिँ मुठी बाँधेर आएका थियौँ। जन्मिँदाखेरि मुठी खोलेर जानु पर्दछ। ए मेरो घर, मेरो सम्पत्ति, मेरो इष्ट मित्र बन्धु बान्धव जति सुकै भने पनि छर छिमेकी इष्टमित्र भनेका मसान घाटसम्मका मात्र हुन्। श्रीमती भनेको तपाईँको चाहिँ जब त्यो लास तपाईँको बाँधेर हिँड्ने बेला हुन्छ त्यति बेलासम्म कि हुन्, श्रीमान भनेका पनि त्यति बेलासम्मका लागि मात्रै हुन्। र छोरा छोरी भनेका जब अन्तिम तरिकाबाट तपाईँको दाह संस्कार गरिन्छ, अन्तिम तपाईँको चाहिँ पिण्ड दिने बेला हुन्छ, त्यो सलासम्मका लागि छोराछोरी हुन्। त्यसपछि भनेका यदि सत्कर्म गरेका रहेछौ भने सत्पुण्यको फल लिएर जाने हो, असत्कर्म जीवनमा भएको रहेछ भने त्यही अनुसारको फल लिएर जाने हो। त्यस कारणले गर्दाखेरि जीवनमा सत्कर्म गर्नुपर्दछ। यहलोकलाई छोडेर परलोकमा जाँदाखेरि भगवानले ए मनुष्य तिमीले अत्यन्तै सुन्दर मानव चोला प्राप्त गर्यौ, नेपाल जस्तो परम पवित्र भूमिमा जन्म लियौ, के गर्यौ भन्दाखेरि गर्वका साथ भन्न पाइस्, प्रभु जीवनमा धेरै काम गर्न सके या सकिन त्यो मलाई थाहा छैन, तर श्रीहरि अध्यात्म प्रतिष्ठानले बडो सुन्दर तरिकाबाट चतुर्मास सत्सङ्गको यो पवित्र कर्ममा म सशक्त ढङ्गमा अगाडि बढेर 1 करोड दीप प्रज्वलन गर्ने कार्यमा मैले पनि आफ्ना थोपा थोपा जम्मा गरेर घैला भर्ने पवित्र कार्यमा म पनि लागेको थिएँ, म पनि लागेकी थिएँ भन्ने त्यो गर्वका साथ भगवानका साथमा अनुभूति गर्न सकियोस्। यो विशेष कुरा यहाँहरूलाई निवेदन गर्दै बडो सुन्दर तरिकाबाट नाम सङ्कीर्तनको बहुत ठुलो महिमा छ। निरन्तर रूपमा हरेक पल पलमा भगवानको नाम सङ्कीर्तन गर्नुपर्दछ। यत्फलम नास्ति तपसा न योगेन समाधिनम तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। जो सत्य द्वापर तपाईँको चाहिँ त्रेतायुगमा यज्ञ तपस्या होम होमादि आदि व्यापक कर्महरू गरिरहँदाखेरि तपाईँको जुन भगवानलाई प्राप्त गर्न सकिँदैन, मात्र मात्र कलियुगमा भगवान नाम सङ्कीर्तन गर्नाले भगवानको त्यो परम पवित्र सान्निध्य प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि निरन्तर रूपमा यस्ता पवित्र कर्ममा लाग्न यहाँहरू सबैलाई आग्रह।
श्रीहरि टिभी, अध्यात्मको यथार्थ विश्लेषण।